दर्शकवृन्द, धेरै धेरै स्वागत छ पुष्पाञ्जली हस्पिटलबाट तपाईँ सम्पूर्णलाई। आज विश्व थाइरोइड दिवस र हरेक वर्ष पुष्पाञ्जली हस्पिटलले विविध कार्यक्रम गर्दै आएको छ। आज पनि एउटा विशेष कार्यक्रम गरेको छ र यति बेला आफ्नो नयाँ कार्यालय अत्याधुनिक भवनसहित बनेको यो जुन बाल मन्दिर रोडमा रहेको छ, यो कार्यालयबाट चाहिँ योले आफ्नो सेवा शुभारम्भ समेत गरिसकेको छ र यस सन्दर्भमा आज विशेष श्रृङ्खला छ, थाइरोइड दिवसको श्रृङ्खला।
कुरोहरूको चाहिँ बिस्तारै पालो लगाएर बिरामीको चेकहरू चाहिँ हामी बिस्तारै प्रत्येक दिन मिलाएर चाहिँ गर्ने कुराको पार्ट पनि हामी यहाँहरूलाई जानकारी गराउँ।
तपाईँलाई अबको क्रममा जस्ताको तस्तै।
पुष्पाञ्जली हस्पिटलबाट चाहिँ एउटा चिट्टाको पनि व्यवस्था गरेका छौँ। यहाँहरूलाई चाहिँ जसको नाममा चिट्टा पर्छ त्यसलाई चाहिँ हामी एक वर्षको औषधि पनि यहाँहरूलाई चाहिँ उपलब्ध गराउने कुराहरूको पार्टमा हामी यो प्रोग्रामको अन्त्यमा हजुरहरूलाई चाहिँ त्यो चाहिँ नाम चाहिँ उद्घोषण गर्नेछौँ। त्यो कुरा यहाँहरूको यो प्रोग्राममा म एकदम स्वागतम स्वागतम भन्न चाहन्छु। धैर्यता साथ बसिदिनु होला। धन्यवाद।
अस्पताल प्रमुख नर्सिङ कन्सल्टेन्ट बबिता अतिथिज्यूहरू पनि व्यस्त हुनुहुन्छ। हामी भाषणतिर जाने आफ्नो विधागत रोगको सम्बन्ध थाइरोइड रोगसँग कस्तो देखिएको छ, मेडिकल साइन्समा पछिल्लो समय यसको उपचार गर्दा डाक्टर डाक्टर बिचको पनि कस्तो सम्बन्ध हुन्छ?
घाँटीको अगाडि भागमा हुन्छ, सबैको हुन्छ। कसै कसै बच्चाहरूमा जन्मजातै यो ग्रन्थि हराएको हुन्छ अथवा पलाएको हुँदैन, नत्र भने अधिकांशमा चाहिँ यो ग्रन्थि हाम्रो घाँटीको अगाडि भागमा हुन्छ। यसको काम भनेको नै हाम्रो शरीरलाई मेटाबोलिजम गर्ने, हाम्रो शरीरको तापक्रमलाई मेन्टेन गर्ने, रेगुलेट गर्ने, हाम्रो शरीरको तापक्रमलाई रेगुलेट गर्ने। अनि यसले गर्ने अर्को मुख्य काम भनेको ग्रोथ, बच्चाहरूकोदेखि लिएर सबैजनाको वृद्धि विकास नै हो। अब बच्चाहरूमा यो, अब मलाई यो थाइरोइड भन्ने बित्तिकै दुईवटा कुरा हुन्छ, कि हर्मोन कम हुन्छ कि हर्मोन बेसी हुन्छ। अनि मलाई धेरैले सोध्ने कुराहरू चाहिँ बच्चामा पनि थाइरोइडको समस्या हुन्छ भन्नुहुन्छ। मैले अघि पनि भने यो ग्रन्थि सबैको हुन्छ, यो ग्रन्थि जसको छ त्यसलाई नै समस्या हुने हो, ग्रन्थि नभएकोलाई त्यसै समस्या हुने भइहाल्यो। अहिलेको डाटामा जुन हर्मोन कम हुन्छ, कम हुने भन्नेसम्म हाइपोथाइरोइडिजम भन्छौँ हामीले, प्रत्येक 3000 बच्चामा एकजनालाई देखिन्छ भनेको छ। अहिलेको विश्व स्वास्थ्य सङ्गठनको डाटाले प्रत्येक 3000 बच्चामा एकजनालाई हाइपोथाइरोइडिजम हुन्छ भनेको छ भने हाइपर जुन हर्मोन बेसी हुन्छ नि, कसैको ग्रन्थीले चाहिँ एकदम बेसी हर्मोन निकाल्यो भने प्रत्येक 10,000 जना बच्चामा एकजनामा चाहिँ हर्मोन बेसी हुने समस्या देखिन्छ। अनि मलाई अर्को सोध्ने प्रश्न आमाहरूले अथवा मलाई सोध्ने प्रश्न, मबाट आउने प्रश्न चाहिँ किन यसरी बच्चालाई यो समस्या देखियो भन्छन्, होइन? बच्चामा पनि किन यसरी समस्या भयो भन्छन्। बच्चामा किन समस्या हुन्छ यो मैले अस्ति पहिला पहिला पनि भन्ने गरेको छु। यो थाइरोइड ग्ल्यान्ड भनेको के हो? यो हाम्रो एउटा खेत जस्तै हो। खेत छ, खेतबाट चामल उत्पादन हुन्छ, हामीले घरमा चामल मजासँग पुग्छ, हामीले त्यही चामल खान्छौँ, हामीले किन्नु पर्दैन, होइन? जब खेतबाट उत्पादनै कम हुन्छ त हामी के गर्छौँ? चामल बाहिरबाट लिएर आएर खान्छौँ। हो, यो थाइरोइडको समस्या नै त्यही हो। कसैको हर्मोन बेसी हुन्छ, त्यसलाई न्युट्रलाइज गर्नलाई अथवा त्यसलाई कम गर्नलाई हामीले औषधि दिनुपर्छ, उत्पादन कम गर्नलाई। कसैको उत्पादन कम हुन्छ, हामीले बाहिरबाट ल्याएर खान्छौँ। अब यो बच्चाहरूमा यसले के गर्छ त भन्दाखेरि बच्चाहरूमा अघि नै भनिहालेँ, बच्चाहरूको सबभन्दा पहिलो समस्या भनेको वृद्धि विकास। बच्चाहरूको वृद्धि विकासमा चाहिँ यसले रोक्छ। यदि गर्भवती, अहिले गर्भवतीको कुरा हाम्रो प्रसुति रोग विशेषज्ञ डाक्टर साहबले कुरा गर्नुहुन्छ, यदि गर्भवती अवस्थामा नै हर आमालाई यो थाइरोइड सम्बन्धी समस्या छ भने बच्चाको भ्रूण नै राम्रोसँग विकास हुँदैन, बच्चा जुन गर्भमा रहेको बच्चा नै राम्रोसँग विकास हुँदैन। जब बाहिर निक्लिन्छ, बाहिर निक्लिएपछि पनि उसले जुन हिसाबमा ऊ बढ्दै जानुपर्ने हो, जुन हिसाबमा उसको मानसिक रूपमा विकास हुँदै जानुपर्ने हो, जुन हिसाबमा उसको बौद्धिक विकास हुँदै जानुपर्ने हो, त्यो कुरा आउँदैन। त्यसैले यो जुन आजको नारा छ नसर्ने रोगहरू, बच्चाहरूमा पनि नसर्ने रोग हुन्छ, यस्ता हर्मोन सम्बन्धी रोगहरू हुन्छ, डायबिटिजहरू हुन्छ, यस्ता कुराहरूलाई अलिकति पनि बच्चा नर्मल बच्चाभन्दा अलिकति फरक लाग्यो भने, साह्रै ज्ञानी छ अथवा साह्रै चकचके छ भने एकचोटि थाइरोइडको समस्या त छैन भनेर हजुरहरूले सोच्नुपर्छ र त्यस्तो बेलामा चाहिँ डाक्टरलाई देखाउन ल्याउनुपर्छ भन्दै म मेरो शब्द यहीँ।
हामीले त्यसलाई हेरिराखेका हुन्छौँ। मैले त्यो सर्जरीको पाटोबाट भन्नुपर्दाखेरि चाहिँ हाम्रो के भन्छौँ भने जति पनि हामी सम्पूर्ण जनसङ्ख्याको चाहिँ 4देखि 7%को मान्छेहरूमा चाहिँ घाँटीमा थाइरोइड सम्बन्धी गिर्खाहरू भन्छ भन्ने एउटा तथ्याङ्कले देखाएको छ। र ती देखिएका डल्लाहरूमध्ये 5% जति चाहिँ क्यान्सर पनि हुनसक्छ भन्ने छ। यहाँहरू कतिलाई जानकारी छ कि छैन थाइरोइडमा पनि क्यान्सर हुन्छ भन्ने कुराहरू? तर सबै घाँटीमा आएका गिर्खा जति थाइरोइडकै क्यान्सर हुन्छ भन्ने चाहिँ होइन, तर जति देखिन्छन् त्यतिका 5% पनि क्यान्सर सम्बन्धी समस्या हुनसक्छ भन्ने कुराहरूमा सचेत हुनुपर्छ हामीहरू। र घाँटीको गिर्खाको कुरा गर्दाखेरि लगभग 1 लाखजनामा 4देखि 10जनासम्ममा चाहिँ घाँटीमा गिर्खाहरू देखिन्छ भन्छौँ र तीमध्ये अधिकांश चाहिँ क्यान्सर नभएका गिर्खाहरू जुन चाहिँ हामी गलगाड भनेर भन्छौँ, अधिकांश चाहिँ गलगाडको रूपमा आएको हुन्छ। र यहाँहरूलाई कतिको जानकारी छ, पहिला पहिला हामीले घाँटीमा गिर्खा आउँदाखेरि चाहिँ गलगाड भन्थ्यौँ। नुनको मात्रामा, नुनमा पाइने आयोडिनको मात्रा कमी भएर हामीले गलगाड भयो भनेर भन्ने गर्थ्यौँ भने अहिलेको सिनारियो हेर्ने हो भने आयोडिनको मात्रा कमी भएको छैन। हामीले जुन आयोडिनयुक्त नुनहरू खाएको कारणले गर्दाखेरि घाँटीमा त्यो गलगाड आउने समस्या चाहिँ कम भएको देखिन्छ। हिजोको दिनमा हामीले गाउँहरूमा छ्यापछ्याप्ती एउटा गिर्खो आएको बिरामी देख्थ्यौँ भने अहिले चाहिँ त्यो अलिक कम देखिन्छ। तर पनि जुन हामी घाँटीको अघिल्लो भागमा जुन थाइरोइड भन्ने ग्रन्थि छ त्यहाँनिर सानो सानो गिर्खाहरू भएको बिरामीहरू हामी कहिलेकाहीँ भेटिराखेका हुन्छौँ र कहिलेकाहीँ हामीले त्यसलाई परीक्षण गरेर हेर्दाखेरि त्यो चाहिँ क्यान्सर पनि भएको हामीले पाउँछौँ। त्यही भएर म यहाँहरूलाई के अनुरोध गर्छु र के बारे जानकारी गराउन चाहन्छु भने तपाईँहरूलाई कहिलेकाहीँ धेरै जसो बिरामीले चाहिँ आफैले भन्दा पनि अरू कसैले तपाईँको त अलिकति घाँटी सुन्निएको छ भने पछाडि हामी कहाँ जाँच्न आइरहेको छौँ, सबैले त्यस्तो भने कतै के भएको छ भनेर आएर हेर्दाखेरि हामीले त्यसको परीक्षण गरेर हेर्छौँ। परीक्षण गरेर हेर्दाखेरि चाहिँ रगतको मात्रा जाँच्दाखेरि थाइरोइडहरूको रगतको जाँच गर्दाखेरि चाहिँ थाइरोइड चाहिँ नर्मलै पाइराखेका हुन्छौँ। तर त्यसलाई हामीले अहिलेको जमानामा अलिकति डेभलप टेक्नोलोजीले गर्दाखेरि अलिक भिडियो एक्सरे भन्छौँ हामीहरू, अल्ट्रासाउन्ड घाँटीको जुन गर्न सकिन्छ, त्यसो गर्दाखेरि चाहिँ त्यो गिर्खाहरू कस्तो प्रकारको हो, भोलि यो क्यान्सर हुन सक्ने खालको गिर्खा हो कि होइन, सामान्य गलगाड मात्रै हो कि भनेर पनि हामी छुट्याउन सकिराखेका हुन्छौँ। सँगसँगै आवश्यक पऱ्यो भने त्यसलाई हामी कहिलेकाहीँ सानो एफएनएसी भन्ने जाँच गर्छौँ। त्यो सानो सुई कोपेर त्यहाँबाट हामी त्यसको स्याम्पल लिएर एक प्रकारको बायोप्सी जस्तै नै हो, त्यो गरेर हामीले त्यसलाई परीक्षण गरेर त्यो कस्तो खालको डल्लो हो त भनेर त्यो हामी त्यो बारेमा जानकारी लिन सक्छौँ। र अहिले चाहिँ हामीले थाइरोइडलाई हामीले त्यो थाइरोइड धेरै हुँदाखेरि र कम हुँदाखेरि मेडिकली म्यानेज गर्छौँ भने त्यसरी आएको गिर्खालाई चाहिँ कहिलेकाहीँ हामीले अपरेसन गरेर निकाल्नुपर्ने हुनसक्छ। सबै गिर्खालाई अपरेसन गर्नुपर्छ भन्ने त होइन, तर कुनै पनि गिर्खाहरू अलिक शङ्कास्पद देखियो थाइरोइडको भने चाहिँ त्यसलाई चाहिँ हामीले अपरेसन गरेर त्यसको निराकरण गर्न सकिन्छ। त्यही भएर यहाँहरूलाई आजको यस यो विश्व थाइरोइड दिवसको यस पुष्पाञ्जली अस्पतालमा जुन कार्यक्रम भएको छ, यहाँ उपस्थित भएको महानुभावहरूलाई र यहाँहरूको साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँलाई आफूलाई चाहिँ हेर्दाखेरि अथवा कसैको घाँटीमा चाहिँ सानो गिर्खाहरू देखियो भने त्यसको चाहिँ समयमा नै परीक्षण गरौँ, यो के रहेछ, भोलिका दिनमा समस्या दिने खालको डल्ला हो कि होइन रहेछ भनेर त्यसलाई हामीले समय नै पहिचान गरेर त्यसको उपचार गर्न सकिन्छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। र यहाँ।
अत्याधुनिक भिडियो एक्सरे मसिन आइसकेको छन् भनिरहेको छु, किनभने हामीसित एकभन्दा बढी नै छन्। र रेडियोलोजी मेरो विषयमा कुरा गर्नुपर्दा थाइरोइडसित सम्बन्धित तपाईँको थाइरोइड हेर्ने डाक्टर साहबले हेर्नु भएपछि उहाँलाई उचित लाग्यो भने हामी कहाँ भिडियो एक्सरे गर्न पठाउनुहुन्छ। अब भिडियो एक्सरेको रोल, भिडियो एक्सरेको काम के त थाइरोइडको केसमा भन्दाखेरि मैले फेरि भनिसकेँ, पुष्पाञ्जलीमा जुन हामीसित मसिन छ त्यो अत्याधुनिक मसिन छ। त्यसले अरू साधारण भिडियो एक्सरे मसिनभन्दा धेरै नै राम्रोसित हामीलाई थाइरोइडलाई हेर्नलाई, थाइरोइड त भित्र हुने चिज भयो, त्यही भएर बाहिरबाट देख्न सकिन्न, थाइरोइडलाई राम्रोसित हेर्नको लागि धेरै मद्दत गर्छ। हेर्ने के त भन्दाखेरि तपाईँलाई डाक्टर साहबले भिडियो एक्सरे गरेर आउनुभयो भने सुरुमा हामीले हेर्ने भनेको तपाईँको थाइरोइड कस्तो छ, थाइरोइडको आकार कत्रो छ, ठुलो भएको छ कि सोचेभन्दा सानो छ कि, थाइरोइडमा आउने थाइरोइडलाई पनि रगतको नलीहरूले नै त रगत पुऱ्याउँछ, ती रगतका नलीहरू कस्ता छन्, वरिपरि गिर्खा छन् कि। र कहिलेकाहीँ थाइरोइड भनेर हामी थाइरोइड थाइरोइड भनेर मात्रै बसिरहेका हुन्छौँ, तर घाँटीमा अरू अघि इएनटीको डाक्टर साहबले भनिसक्नुभयो अरू समस्या पनि भएको हुनसक्छ, ती समस्या भएका हुन् कि, यस्तै यथावत कुराहरू सबै हेर्नको लागि हामीसित अत्याधुनिक भिडियो एक्सरे मसिन छ। हेरिसकेपछि थाइरोइडकै समस्या हो कि थाइरोइडको वरिपरिको समस्या हो, अनि डाक्टर साहबहरूले अघि पनि भनिसक्नुभयो, फेरि पनि भन्नुहुन्छ, थाइरोइडको अधिकांश समस्या भनेको धेरैजसो हामी नेपाली जनमानसमा साधारण नै हुने गर्छ। डराउनु पर्ने कुरा खासै हुन्न, समस्या टाइममै पत्ता नलागेर पछि विकराल बन्ने हो। धेरैजसो साधारण समस्या हुने गर्छ। भिडियो एक्सरेमा पनि यस्तै देखिन्छ, त्यही अनुसारको हामी तपाईँलाई रिपोर्ट दिन्छौँ, डाक्टर साहबले औषधि मिलाउने तथा तपाईँलाई उचित परामर्श दिएपछि ठिक भइहाल्छ है। हामी सबैको लगभग 80% समस्या भनेको यस्तै हुने गर्छ। कहिलेकाहीँ त्यसमा भिडियो एक्सरेलाई हामीले रोग पत्ता लगाउने मात्र होइन कि रोगको उपचारको लागि पनि प्रयोगमा ल्याउन सक्छौँ, जसको लागि हामीसँग विशेषज्ञ र मसिन, उपकरण र विशेषज्ञ दुईटै पुष्पाञ्जली हस्पिटलमै नियमित रूपमा उपलब्ध हुनुहुन्छ। रोग पत्ता लाग्यो भने के गर्ने त? अघि पनि इएनटीको डाक्टर साहबले नि भनिसक्नुभयो, एफएनएसी त्यो भनेको सानो खासै नदुखिकन रगतको जाँच गरे जतिको सुईले घोपेर गर्ने जाँच हो, क्यान्सर हो कि होइन अथवा कुनै अरू नै रोग हो थाइरोइडको भनेर पत्ता लगाउने। यति पत्ता लागेमा कहिलेकाहीँ अपरेसनै गर्नुपर्छ भन्ने छैन। थाइरोइडको साना डल्लाडल्ली छन् भने डाक्टर साहबले तपाईँलाई उचित परामर्श दिनुहुन्छ र त्यसलाई हामीले जुन एल्कोहल, अब साधारण भाषामा भन्दाखेरि रक्सीजन्य औषधि हालेर पनि तुरुन्तै सुकाउन पनि सकिन्छ। पुरै घाँटी चिरेर अपरेसन गर्नुपर्छ भन्ने पनि छैन। यो सबै यदि समस्या देखियो भने कहिलेकाहीँ थाइरोइड आफैले समस्या नदिया हुनसक्छ, वरिपरिको गिर्खाहरू बढ्या हुनसक्छ, ती गिर्खाबाट पनि पानी तानेर जाँच गर्ने र परेको खण्डमा गिर्खालाई सुकाउने अथवा समस्या अलिकति बढी छ भने विशेषज्ञ डाक्टर साहबलाई, जस्तो इएनटी डाक्टर साहबलाई अथवा तपाईँको क्लिनिसियनलाई हामीले फेरि तपाईँलाई उचित परामर्शको लागि पठाइहाल्छौँ, त्यही अनुसार तपाईँको उपचार भइहाल्छ। त्यही भएर थाइरोइड आफैमा अघि डाक्टर किरणले भने जस्तै सबैमा हुने ग्रन्थि हो, हुनुपर्ने ग्रन्थि हो, काम गर्नुपर्ने चिज हो। तर कहिलेकाहीँ अब शरीरको अरू अङ्ग जस्तै यसमा पनि समस्या आउन सक्छन्। धेरैजसो समस्या सानातिना नै हुन्छन् र सजिलै यसको टाइममा पत्ता लाग्नु पर्यो, मेन कुरा त्यही हो, र टाइममै त्यसको निवारण गर्नु पर्यो। पत्ता लगाउन पर्ने र निवारण गर्न पर्ने। हजुरहरूलाई म फेरि भन्दछु, हामीसँग उपकरण र विशेषज्ञ दुईटै पुष्पाञ्जली हस्पिटलमा हुनुहुन्छ। यति भन्दै